नमस्ते, welcome back to our YouTube channel Shri Arya Fun. र आज चाहिँ म यहाँहरूमाझ लिएर आएको छु अचारको आइटमहरू र मैले के के अचारहरू बनाएको छु भनेर म यहाँहरूलाई देखाउने छु है त। यो रहेको छ अकबरे, लसुन र टिमुर राखिएको पेस्ट अचार। यो चाहिँ एकदमै स्पाइसी, किनभने अकबरे खुर्सानी चाहिँ एकदमै पिरो हुन्छ। र मैले यो बनाएको छु मुलाको अचार। यसमा पनि मैले टिमुर, खुर्सानी, तोरी राखेर बनाएको छु। यसलाई मैले मजाले घाममा एक घाम सुकाएर यसको पानी सबै सुकाएर मैले राम्रोसँग मोलेर यो मुलाको अचारलाई रेडी गरेको छु। यो मैले बनाएको छु चिकन स्पाइसी अचार। यो चाहिँ धेरै नै गइ पनि रहेको छ, एकदमै मिठो छ। आफैले घरमा बनाएको सबै मरमसलाहरू रेडी गरेर तयार गरिएको चिकन अचार। यो मैले बनाएको छु लप्सीको अचार। लप्सी र खुर्सानी, यो चाहिँ लप्सीलाई पकाएर मैले बनाएको हुँ। यो एकदमै मिठो हुन्छ, एकदमै टेस्टी छ। यो चाहिँ रहेको छ लप्सीको अचार। यो पनि लप्सीकै अचार हो। यो रहेको छ, यो एउटा चाहिँ अकबरे खुर्सानी, लसुन, अदुवा राखेर बनाएको सादा अचार। यो चाहिँ सिम्पल अकबरेलाई तेलमा डुबाएर राखेको अचार। यो पनि रहेको छ सिम्पल अकबरेलाई तेलमा डुबाएर राखेको छु। यो चाहिँ धेरै दिनसम्म टिक्छ। हजुरहरूले यसलाई कम्तीमा पनि एक वर्षसम्म स्टोर गरेर खान सक्नुहुनेछ। यो रहेको छ अकबरे, लसुन, अदुवा र तोरी राखेर बनाएको मिठो अचार। यो चाहिँ पाकेको अकबरेको खुर्सानी हो र यो चाहिँ हरियो खुर्सानीको। यो चाहिँ हजुरहरूले चाँडै नै खान पनि सक्नुहुनेछ। हालसालै खानेको लागि यो रेडी भएको छ र यो चाहिँ हामीले स्टोर गरेर पनि खान सक्छौँ। मैले यहाँ 6-7 थरीको अचारहरू रेडी गरेको छु र म चाँडै नै अरू पनि भेराइटीका अचारहरू बनाउन जाँदैछु। यदि हजुरहरूलाई चाहिएमा हजुरहरूले कुन अचार चाहिँ हजुरहरूलाई मनपर्छ हजुरहरूले अर्डर गर्नुहोला। यदि हजुरहरूलाई अचार चाहिएमा हजुरहरूले अर्डर गर्न सक्नुहुनेछ। हजुरहरूले डाइरेक्ट मेरो फेसबुकमा सुजाता गौतम मेरो फेसबुक रहेको छ, सुजाता गौतम, यसमा हजुरहरूले डाइरेक्ट कल अथवा म्यासेज गर्न सक्नुहुनेछ। एकदमै मिठो मिठो स्पाइसी नन स्पाइसी अचारहरू एकदमै रेडी भइसकेको छ। यो चाहिँ चाँडै नै जाँदै पनि छ र हजुरहरूलाई चाहिएमा हजुरहरूले अर्डर पनि गर्न सक्नुहुनेछ। र साथमा हजुर अब अहिले रक्षाबन्धन त सकिन लाग्यो, मैले मिठाईहरू पनि रेडी गरेको थिएँ र यदि हजुरहरूलाई चाहिएमा तिज पनि नजिकिँदैछ, तिजको लागि एकदमै शुद्ध मिठो घरमा बनाएको मिठाईहरू हजुरहरूले अर्डर गर्न सक्नुहुनेछ। र साथमा हजुरहरूलाई खानाहरू पनि यदि हजुरहरूलाई भेज खाना, नन भेज खाना र खाजाहरू चाहिएमा हजुरहरूले जे चाहिन्छ हजुरहरूलाई चाहिएको अवस्थामा हजुरहरूले मलाई सिधै कल गर्न सक्नुहुनेछ। मेरो फेसबुकमा गएर हजुरहरूले म्यासेज अथवा कल गर्नुहोला। यो मेरो अचारको साथसाथै भोलि आउँदै गरेको रक्षाबन्धनको हजुरहरू सम्पूर्णमा शुभकामना। यसै भिडियो मार्फत म मेरो दाजुभाइहरूलाई पनि रक्षाबन्धनको शुभकामना दिन चाहन्छु। अब यसपालि त मैले लगाउँदिनँ किनभने मेरो बुवा बित्नु भएको थियो, त्यसैले सम्पूर्णमा रक्षाबन्धनको शुभकामना। र साथसाथै म यहाँहरूमाझ फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु र हजुरहरू सबैजनाले मन पराइदिनु होला र साथ सपोर्ट पनि दिनुहोला भन्ने आशा पनि म राख्दछु। फेरि पनि हजुरमाझ राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलका लागि सबैजनामा बाई बाई, नमस्ते।